प्रदेश स्तरीय हुने आयोजनाहरू जस्तै कि सडकमा पनि बहुवर्षीय हुने खालका आयोजना हुन्छ भने साना प्रकृतिका जस्तै कि ग्रामीण सडक, सहरी सडकहरू हुन्छ, त्यस्तो हुन्छ। त्यसमध्ये मुख्यतया हाम्रो रोल भनेको देखिने काम चाहिँ के अरे प्रदेश राजमार्ग टाइपका सडकहरू जुन कि बहुवर्षीय अन्तर्गत पर्छ र हामीले पहिलो वर्ष पहिला हामीसँग यातायात गुरु योजना थिएन, अहिले पनि अन्तिम चरणमा मात्रै पुगेको छ र हामीले सङ्घले अभ्यास गरेकै र सङ्घबाट हस्तान्तरित भएका सडकहरूलाई नै आफ्नो आवधिक योजनामा राखेर वार्षिक कार्यक्रमहरू बनाउँदै पहिलो वर्षदेखि आइरहेछौँ र त्यसरी गर्दै जाँदाखेरि हामीले पुराना सडकहरूलाई धेरैजसो पहिलो वर्षमा सुरु गरेको, पहिलो र दोस्रो वर्षमा सुरु गरेको बहुवर्षीयहरू कम्प्लिट भइसकेको अवस्था छ लगभग सबै भन्ने वर्षेनी हामी बहुवर्षीयहरू थप्दै आएर हामीले चाहिँ काम गर्ने गरेका छौँ। त्यो हिसाबले हेर्दै गर्दाखेरि हामीले 6 वर्षमा करिब 500 किलोमिटरभन्दा बढी कालोपत्रे सडकहरू निर्माण गरिसकेको छ प्रदेश सरकारले भने झोलुङ्गे पुल करिब 100वटा, त्यसै गरी 40वटा पक्की पुल अहिलेसम्म सम्पन्न गरिसकेको छ। र खास गरिकन गत आर्थिक वर्ष 80-81 को कुरा गर्ने सन्दर्भमा हामीले जुन लक्ष्य लिएका थियौँ त्यो अनुसारको हाम्रो विगतका प्रगतिहरू हेर्दाखेरि भौतिक प्रगति चाहिँ वित्तीय प्रगति त्यति नदेखिएको अवस्था छ 80-81मा। तर समग्रमा भन्दाखेरि त्यसलाई आर्थिक वर्ष 80-81को राम्रो प्रगतिको रूपमा लिन सकिन्छ, किनभनेदेखि पहिलो चौमासिक चाहिँ तयारीका कुराहरू हुन्छ र दोस्रो चौमासिकमा हामीले काम गर्ने बेलामा ठ्याक्कै हाम्रो चाहिँ अर्को बजेट चाहिँ के अरे यो अध्यादेशबाट आएको बजेट हुनाले पछि प्रतिस्थापन।